नमस्कार, शोभा त्रिपाठी युट्युब च्यानलमा यतिखेर हेरिराख्नु भएको छ हामीलाई। आज हामी प्रसङ्ग अलिकति परिवर्तन लिएर आएका छौँ, यानि कि चौतारीको वर गीत लगभग 10 लाखभन्दा माथिले हेरिसक्नु भएको छ। सोही गीतलाई अलिकति सोही विषयवस्तुमा कुराकानी गर्नको लागि मसँग दुईजना गायक गायिका हुनुहुन्छ जसले आवाज दिनुभएको छ। लोक तथा दोहोरी गायिका सुमित्रा तामाङ हुनुहुन्छ, लोक तथा दोहोरी गायक विक्रम परियार हुनुहुन्छ। सबैले मन पराउनु भएको छोटो समयमा चर्चामा आउनुभएको आवाजको धनी विक्रम परियार हुनुहुन्छ। त्यसै गरी उहाँ आफूलाई नवगायिका भनेर चिनाउनुहुन्छ, तर पहिला पनि उहाँले गाइसक्नु भएको छ। दुवैजनालाई स्वागत छ
धन्यवाद।
Thank you so much.
अनि बधाई पनि छ। चौतारीको वर टिकटकमा निकै नै हिट छ,
धन्यवाद, सबैले माया गरिदिनु भएको छ टिकटकमा, खुसी लाग्छ।
तपाईँहरूको जोडी पनि राम्रो देखेछ। आफै खेलो खेलो जस्तो लागेन यो भिडियोमा?
लागेको है।
लान त लागेको लागेको हो है, तर हामी अहिले नयाँ अनुहार भएको कारणले गर्दाखेरि अलि एउटा हामीभन्दा अलि राम्रो चलेको आर्टिस्टहरूलाई खेलौँ भन्ने सोच हो। यो कुरा धेरै उठ्यो,
अर्कोचोटिमा चाहिँ हामी आफै खेल्छौँ।
हामी आफै खेल्छौँ।
खेल्छौँ।
दर्शक श्रोताको प्रतिक्रिया कस्तो आछ विक्रमजी?
एज अ सिङ्गर मैले पाउन पर्ने एप्रिसिएसन, मलाई गर्ने, मलाई दिने शुभकामना सबैले निकै धेरै देश तथा विदेशबाट धेरै राम्रो छ, एकदम राम्रो छ बाबु, भविष्य राम्रो छ यताउति भन्नुहुन्छ होइन, खुसी लाग्दो रहेछ त्यो कुरा भन्दै गर्दा। जे होस् राम्रो छ।
राम्रै मान्छेलाई
अब मलाई पनि एकदमै राम्रो गाउनु भएछ, खुसी लाग्यो, बधाई छ भनेर धेरै आएको थियो कमेन्टहरू, मेसेजहरू धेरै आएको थियो होइन, सबैलाई thank you भनिदिएँ।
है।
अझ यस्तो रहेछ।
जे होस् माया गर्नुभएको छ, एकदमै खुसी लाग्छ।
तामाङकी छोरी धादिङ घर होइन, योभन्दा अगाडि पनि गीतहरू त गाउनुभएको थियो, तर अहिले यतिखेर चाहिँ बसन्त थापाको शब्द सङ्गीतमा एकदमै चलेको सर्जकको चाहिँ सृजनामा गाउन पाउँदा कस्तो लाग्छ?
हजुर, एकदमै खुसी। दाई त अब हामी सानो सानो हुँदाखेरि उहाँको धेरै गीत सुन्ने है, एकदमै फ्यान हामी। अनि
त्यसो भन्दा गर्दाखेरि बसन्त थापा दाइले धेरै एजेन्ट बनाएको हो।
दाइको खानीलाई एजेन्ट बनाएको नि जुन उहाँमा भएको।
पहिलो सुरुको एल्बममै दाईसँग जोडिन पाएँ होइन, एकदमै मिठो गीत गाउन पाएँ, त्यो नै खुसी हो।
जस्तै विक्रमजी, तपाईँलाई छोटो समयमा नै धेरैले मन पराउनु भएको थियो, सायद रियालिटी सोबाट पनि आउनुभयो होइन, तपाईँको आवाज यति मिठो यसरी मन पराइदिनु भयो सबैजनाले। स्याङ्जाले हुनुहुन्छ, स्याङ्जाको हरेक चाहिँ घर घरमा चाहिँ राम्रो गाउनेहरू हुनुहुन्छ, सृजनाको खानीहरू हुनुहुन्छ। बसन्तजी पर्वतको हुनुहुन्छ होइन, बागलुङे हुनुहुन्छ।
बागलुङ, बागलुङ
उहाँको सृजनामा तपाईँले पहिलोचोटि गाउँदै हुनुहुन्छ, गाउनुभयो यो चौतारीको वर होइन?
होइन, मेरो पहिलो एल्बम पनि, मैले पहिलो रेकर्डिङ पनि म बसन्त थापा दाइकै सङ्गीतमा गाएको गीत हो, लोकगीत थियो। यो सेकेन्ड टाइम हो। यो गीत चाहिँ जस क्लिक भयो होइन, दर्शक श्रोताहरूले सुनिदिनु भयो, टिकटकमा भिडियो बनाइदिनु भयो, यो चाहिँ क्लिक भयो। गर्न चाहिँ म दाइसँग यो सेकेन्ड टाइम हो।
कतिवटा भयो तपाईँको सङ्ख्यात्मक हिसाबले? हरेक गीत तपाईँको फेरि स्तरीय गीत छ है,
मेरो त्यस्तै धेरै भने 5-6 वटा।
5-6वटा। भाग्यमानी गायक हुनुहुन्छ तपाईँ। पुरानो त म मान्दिनँ, नयाँ नै हुनुहुन्छ तपाईँ होइन। नयाँ हुनुभए पनि तपाईँलाई हरेक चाहिँ सर्जकहरूले साथ दिनुको कारण चाहिँ?
त्यो त बरु थाहा भएन है कारण चाहिँ, तर मैले मेरो व्यवहारलाई म बोल्दै गर्दाखेरि दाइहरूले रुचाउनुहुन्छ, मेरो आवाज पनि सायद उहाँहरूलाई मन पर्छ होला सायद। अनि फेरि म आफू पनि मैले हो नि त दाइहरूसँग गीत माग्ने होइन, दाइ मलाई यसो गरिदिनु पऱ्यो भनेर मैले भने हुन्छु।
गीत त सबैले माग्नुहुन्छ नि, सबैलाई चाहिएको छ नि, तपाईँलाई नै दिनु कारण चाहिँ के हो भन्न मात्रै खोजेको मैले।
उहाँले एकदम मिठो गाउनुहुन्छ, त्यही कारणले एकदमै मिठो स्वर छ है, त्यही भएर
मिठो त तपाईँले नै गाउनुहुन्छ, चौतारीको वर कम मिठो गाउनु भएको छ, कति केटीहरूले साथ दिनुभएको छ तपाईँलाई टिकटकमा
कम मिठो गाएको छ,
एकदम।
त्यही त हो होला।
होइन? मैले मेरो कुरा टुङ्गिएन नि त, के कारण होला भनेर।
ए सायद बिहेभ सँगसँगै मलाई खै गीत सङ्गीतमा दुःख गरिरहेको केटा हो भनेर धर्म गर्नुभएको कि
त्यस्तो पनि कहाँ हुन्छ र, दुःख गरेर हो भनेर त कति धेरैले दुःख गर्नु भएको छ नि होइन र?
खोइ के भनौँ मैले योभन्दा भन्नाले ठिकै गाउँछु है गीत त, त्यही कारणले गर्दा हो कि।
राम्रो गाउनुहुन्छ। त्यसो भए हामी यो चौतारीको वर अहिले चलिरहेको छ, सबैजनाले हेरिरहनु भएको छ, युट्युबमा हेरेर माया गरिदिनु होला। विक्रम परियारलाई, सुमित्रा तामाङलाई धेरै माया गरिदिनु होला। यो गीतबाट सुमित्रा अगाडि बढिरहेको छिन्, चम्की त रहेछिन्, मान्छे चम्किलो छिन्, अझै धेरै चम्किने चाहिँ तपाईँहरूले वातावरण बनाइदिनु होला दुवैजना गायक गायिकाहरूलाई। एक एक लाइन सुन्छु तपाईँहरूको आवाजमा।
बसन्त थापा दाई, नकुल ढकाल दाई, उहाँहरूलाई सम्झिन चाहन्छु। राग रेकर्डिङ स्टुडियोको आदि दाई आशिष अग्रवाल जसले एरेन्जमेन्ट गर्नुभएको छ, उहाँहरू सबैले सम्झिँदै एक टुक्का यो के अरे हाम्रो टिकटकमा अत्यन्तै धेरै भाइरल भएको त्यो शब्द, मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीमा बर चौतारीमा बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र।
कति मिठो गाउनुभयो है। म पनि त्यही शब्द गाउन चाहन्छु जुन टिकटकमा चाहिँ एकदम भाइरल भयो। म पिपलु तिमी हौ बर मेरो, बनाउने हो त्यही दिलमा घर मेरो, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। Thank you.
माया गर्नुभएको छ धेरैजनाले। र विक्रमजी, तपाईँ विदेशको यात्रामा जाँदै हुनुहुन्छ, पहिलो तपाईँको साङ्गीतिक यात्रा, पहिलोचोटि विदेश जाँदै हुनुहुन्छ।
त्यो हुन्छ नि,
प्लेन त चढिसक्नु भएको होला पहिला नि, डोमेस्टिक भयो नि,
डोमेस्टिक चढेको छु म, दुई तिनचोटि चढेको छु है।
चढे होइन?
इन्टरनेसनल पहिलोचोटि चढ्दै हुनुहुन्छ।
इन्टरनेसनल मेरो पहिलो हो होइन। अनि फेरि यति धेरै लङ डिस्टेन्स हुन्छ नि, यति धेरै टाढा चाहिँ पहिलोपटक जाँदैछु, एउटा एक्साइटमेन्ट छ।
अमेरिका होइन नि, एकै दिनमा पुग्नुहुन्छ कि ढुक्क?
टाढा त टाढै हो नि, टाढा त 4.5 घन्टा 5 घन्टा भनेर त टाढै हो नि है। अनि एउटा एक्साइटमेन्ट पनि छ, खुसी छ, एउटा साङ्गीतिक एउटा भर्खर गीत सङ्गीतमा लाग्दै गरेको दुःख गरिरहेको एउटा केटा त्यसरी गीत सङ्गीतकै माध्यमबाट साङ्गीतिक कार्यक्रमको लागि बाहिर जाँदै गर्दाखेरि एउटा खुसी, एउटा मनमा एउटा त्यो अत्यन्तै धेरै एक्साइटमेन्ट हुँदो रहेछ। एक्साइट छु म पनि, एक्साइटेड छु, खुसी लागिरहेछ। तपाईँ पनि हामी सँगै जाँदैछौँ होइन, एउटा खुसीको कुरा पनि हो कि तपाईँसँग
जाँदैछु, म पनि आउँदैछु। कतारवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरो ईद फेस्टिभल जहाँ हाम्रो नेपाल आइडल सिजन 2 का 4 जना र बुगी बुगी टिम कुलेन्द्र विश्वकर्मा लगायत थुप्रै कलाकारहरूको प्रस्तुति रहनेछ।
यो जमघट हुन्छ त्यहाँनिर,
म पनि हुनेछु, तर हाम्रो कार्यक्रम चाहिँ फरक फरक हुनेछ।
फरक हुन्छ, तर हाम्रो भेट चाहिँ हुन्छ अहिले।
कतारमा हुने नेपाली भेट चाहिँ हुन्छ। तपाईँ विदेशको यात्रा जान पाउनु भएको छ, योभन्दा अगाडि पनि कार्यक्रमहरूमा त व्यस्तै रहने गर्नुहुन्थ्यो।
नेपालको प्रोग्रामहरूमा चाहिँ हिँडेको छु, बाहिरको चाहिँ ट्राई गरेको काहीँ क्यान्सल भयो होइन।
तर यस्तो नि त सुमित्राजी, तपाईँ दोहोरी गायिका हुनुहुन्छ, तपाईँले यही यो चौरमा बसेर पनि दोहोरी गाउनु भएको छ बिरुजीसँग होइन?
हजुर हजुर।
तपाईँहरूलाई त राम्रो अफर छ नि अहिले त विदेशमा।
अब अहिले चाहिँ झट्टै अब चौतारीको बाट निस्केको छ होइन, अब सायद आउँछ होला अफर होइन। योभन्दा पहिला पनि आएको हो, तर मेरो भिजा नै दिएन। हाम्रो टिम जुन थियो जापान एप्लाई गरेको थियो, उहाँ त्यहाँ चाहिँ हाम्रो भिजा दिएन। त्यसपछि
अहिले त सानो सानो देशतिर पनि त दोहोरी साँझहरू खोलिरहेछ नि त।
अब सायद अब अर्कोमा जाम्ला है। अब हेरौँ, भर्खर निस्केको छ चौतारीको बाट, सायद यसले नै सपोर्ट गर्छ होला जस्तो लाग्छ मलाई।
ठिकै छ, चौतारीको बर त निकै नै हिट छ, अझै हिट हुनेछ, साथीहरूले सबैले सर्च गरेर हेर्नुहुन्छ।
एकदमै।
तपाईँको पुरानो कुनै गीत सुन्छौँ हामी?
मेरो पुरानो, मलाई मेरो गीत भन्दा पनि मैले अघि नै धेरै सुनाइसकेँ, तर मलाई एकदमै मनपर्ने गीत विमला छेत्री दाईको अनि विष्णु माझी दिदीले गाउनुभएको होला सायद, औँठी कुसेको, त्यो गाउन चाहन्छु ल।
हुन्छ हुन्छ, तपाईँ एन्सर दिनुहोस् है, सोचेर बस्नुहोस्।
सम्झनाले बिग्रियो चाल, फाट्यो चिनो साटेको रुमाल, हो औँठी कुसैको, छोडेर गए नि ज्यान टाढा भए नि, हो झल्को उसैको।
त्यही गीतको शब्द। सम्झनाले बिग्रियो चाल, फाट्यो चिनो साटेको रुमाल, हो औँठी कसैको, छोडेर गए नि ज्यान टाढा भए नि, हो झल्को सैको।
यो जोडीलाई चाहिँ ठिक्कै छिट्टै कुनै म्युजिक भिडियोमा देख्न पाऊँ है।
हामी स्योर गर्छौँ।
म हेरिरहेको थिएँ, तपाईँको जोडा एकदम मिल्दो रहेछ, त्यही भएर गीत पनि हिट छ। यसो गरौँ विक्रमजी, अब कार्यक्रमको अन्त्य गरौँ होइन।
हजुर,
तपाईँहरूको चौतारीको बर अझै हेरिदिनु होला, अझै माया गरिदिनु होला। हाम्रो सुमित्रा तामाङ, विक्रम परियार, धेरैजना फ्यान हुनुहुन्छ विक्रमजीको, उहाँको पनि फ्यान बनिदिनु होला, गीतको पनि फ्यान बनिदिनु होला। तपाईँलाई एकदमै सुहाउँछ, तपाईँको आवाज यति मिठो छ कि एउटा कुनै लोकगीत हामी सुन्छौँ पुरानो, अघि के भइरहन्छ।
एउटा दिदी तपाईँको कुनै एउटा चोइस, तपाईँको गीत गाउँछु मैले, तपाईँको जुनसुकै भन्नुहोस् म त्यही गीत गाउँछु।
त्यसो भए राजु परियारजीको दरौँ सिरुबारी।
पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, ए दरौँ सिरुबारी माझ काटेरे, माया पनि लाकै हो कसम पनि खाएकै हो, ए पापी मायाले गर्यो अटेरे।
आहा,
आहा,
Thank you.
वाह, साँच्चै नै आवाजको धनी नै हुनुहुन्छ। आशा लाग्दो भविष्यको चर्चित गायक, हुन त अहिलेको चर्चित गायक चौतारीको वर निकै नै मन पराउनु भएको छ। दुवैजनालाई धेरै धेरै धन्यवाद। राम्रै हुनुहुन्छ, कति धेरै हेरिरहनु भएको,
त्यो घामले पोल्यो त्यही भएर।
यस्तो गरी मान्छे त्यस्तो भन्नुहुन्छ।
अलि बढी नै हो त नि।
ल दुवैजनालाई धन्यवाद, दुवैजनालाई शुभकामना है।
Thank you दिदी, thank you.
Shobha Tripathi YouTube channel हेरेर बसिराख्नु भएको छ, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। आज मैले दुईजनालाई लिएर आएकी थिएँ चौतारीको वरको प्रमोसनको लागि।
ए।
आजको कार्यक्रम यति नै, धन्यवाद, नमस्कार।